5 बंगाल बटालियन एनसीसीका उच्च पदस्थ अधिकारी तथा प्रतिनिधिहरूले दार्जिलिङ भ्रमणको क्रममा सेन्ट जोसेफ स्कुलमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका छन्। कार्यक्रममा दार्जिलिङ क्षेत्रका विभिन्न एनसीसी युनिटका क्याडेटहरूको सहभागिता रहेको थियो। भ्रमणको उद्देश्य विद्यार्थीहरूमा प्रेरणा जगाउँदै एनसीसी प्रति आकर्षण र सहभागिता बढाउनु रहेको बताइएको छ।
Saint Joseph School, North Point, Darjeeling. र आज चाहिँ हाम्रो यहाँ एडिजी मेजर जेनरलको भिजिट थियो र उहाँ चाहिँ यहाँनिर मोटिभेसनल स्पिचको लागि आउनु भएको थियो र हाम्रो स्कुललाई चाहिँ उहाँले चोइस गरेर एउटा अडिटोरियममा सेटअप गराएर थुप्रै थुप्रै एनसिसी स्कुल भएको नानीहरूलाई चाहिँ बोलाएर उहाँले मतलब तपाईँको बातचित गर्नुभयो, वार्तालाप गर्नुभयो र उहाँहरूलाई मोटिभेसन है, मोटिभेसनको विषयमा चाहिँ धेरैवटा कुरा भन्नुभयो। र उहाँ अहिले पछाडि देख्नुहुँदैछ, स्टुडेन्ट्सहरू, क्याडेट्सहरूसँग बात मार्नुहुँदैछ। र यो चाहिँ नर्थ पोइन्ट जस्तो स्कुलमा र भनौँ भने दार्जिलिङमा चाहिँ फर्स्ट टाइम भइरहेको छ र हामी स्कुल पक्षबाट है गर्वित छौँ। र यस्तो हाम्रो एडिजी साहब आउनु भएर हाम्रो नानीहरूलाई मोटिभेट गर्नु भएकोमा हामी गर्वित मात्र होइन, उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र आज चाहिँ हाम्रो भन्नु नै पर्दाखेरि एउटा ऐतिहासिक पल, सेन्ट जोसेफ स्कुलमा चाहिँ एउटा ऐतिहासिक पल हामीले विटनेस गरिरहेको छौँ जस्तो मलाई लाग्छ।
तपाईँहरूको स्कुलमा नि जुन एनसिसीको युनिट चाहिँ नि है, कतिवटा युनिट छ, कुन युनिट हो?
हामी चाहिँ 5 बङ्गाल बटालियनमा छौँ है। 5 बङ्गाल बटालियन चाहिँ के भनिन्छ भन्दा सिक्किमलाई गाभेर दुईवटा युनिटलाई एकैचोटि गरेर 5 बङ्गालमा चाहिँ हामी पर्छौँ।
तपाईँहरूको स्कुलबाट नि है एनसिसीमा पार्टिसिपेन्ट चाहिँ कति देखिन्छ?
हाम्रो स्कुलमा चाहिँ तपाईँको क्लास 8देखिको सुरु हुन्छ र उहाँहरू क्लास 10 पुगुन्जेलसम्म चाहिँ उहाँहरूको ट्रेनिङ चालु हुन्छ र यो 2 वर्षको अन्तरालमा चाहिँ उहाँहरूलाई हामी ग्रेजुएसन गराउँछौँ, in the sense of NCC 2 वर्ष एज अ जुनियर डिभिजनमा चाहिँ कम्प्लिट गराउँछौँ।
हजुर, एनसिसी गर्नाले है, जस्तै एनसिसीमा भागीदारी हुनाले है, जस्तो फ्युचरमा गएर के के स्कोप रहेको छ?
फर्स्ट अफ अल अब कुनै पनि नानी एनसिसीमा जोइन गर्नु भन्नुको मतलब चाहिँ उहाँहरूको एउटा जुन चाहिँ इन्डियन आर्म फोर्सेसप्रतिको एउटा चाउ छ, त्यो लिएर चाहिँ आउँछ होइन। र एज अ कडेट उहाँहरूले चाहिँ किन एनसिसी जोइन गर्छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ इन the future कुनै पनि सेक्टरमा चाहिँ है एज अ डिसिप्लिनरी सर्टिफिकेट चाहिँ हासिल गर्नुको लागि चाहिँ एनसिसी जोइन गर्छ। र कुनै पनि क्षेत्रमा यदि तपाईँकोमा एनसिसीको सर्टिफिकेट छ भनेदेखिलाई चाहिँ it is considered as your character certificate. That itself speaks about what is your character like. So that is an added point to the cadet who has a certificate which he or she has achieved while he she was in the training session during his her life in the school or in the college. And it's not only in the Indian Armed Forces है, थुप्रै थुप्रै अरू क्षेत्रहरूमा पनि हाम्रो नानीहरूले चाहिँ पहिला प्रेफरेन्स चाहिँ पाउँछ because there they get a concession in theory marks as well as in practical as well as in the interview. So these are the perspective and this is the reason the students come for NCC.
हजुरको शुभ नाम र यहाँ के पो हुनुहुन्छ तपाईँ?
म लेखराज गुरुङ र म यहाँको एएनओ। एएनओ भन्नुले चाहिँ एसोसिएट एनसिसी अफिसर। म चाहिँ तपाईँको इन्डियन आर्म फोर्सेसले ट्रेन गरेर पठाउँछ। 90 दिनको लागि यो ट्रेनिङ जानुपर्छ र यो 90 दिनको ट्रेनिङ चाहिँ तपाईँको नागपुर, महाराष्ट्र, ओटिए काम्टीमा हुन्छ। र यो कम्प्लिट गरिसकेपछि चाहिँ गभर्मेन्ट अफ इन्डियाले तपाईँलाई असाइन गर्छ as an associate NCC officer.